अगस्त 12, 2026 बिहानको करिब 6 बजेको समय समुद्रतर्फ अचानक एउटा ब्यालिस्टिक क्षेप्यास्त्र आकाश चिर्दै अगाडि बढ्छ। केही मिनेटमै दक्षिण कोरियाको सेना अलर्टमा जान्छ। जापानको रक्षा मन्त्रालय आपतकालीन सूचना जारी गर्छ र केही घण्टामै संसारका प्रमुख राजधानीहरूमा एउटा प्रश्न उठ्न थाल्छ, के उत्तर कोरिया फेरि ठूलो सैन्य सन्देश दिइरहेको छ? अगस्त महिनामा उत्तर कोरियाले वोनसान क्षेत्रबाट करिब 700 किलोमिटरभन्दा बढी दूरी तय गर्ने ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको दक्षिण कोरिया र जापानले बताएका छन्। तर यो केवल एउटा मिसाइल परीक्षणको समाचार होइन। यसको पछाडि अमेरिका दक्षिण कोरियाको विशाल सैन्य अभ्यास, रसिया युक्रेन युद्ध, जापानको बदलिदो सुरक्षा नीति र किम जोङ उनको दीर्घकालीन रणनीति जोडिएको छ। आज हामी तथ्य, भूराजनीति र रणनीतिक विश्लेषणका आधारमा बुझ्नेछौँ उत्तर कोरिया वास्तवमा के खेल खेलिरहेको छ। अगस्त 12 को बिहान उत्तर कोरियाको पूर्वी तटीय सहर बोनसान नजिकबाट एउटा ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरियो। बोनसान सामान्य सहर होइन, यो उत्तर कोरियाको महत्त्वपूर्ण सैनिक आधार र सैन्य परीक्षण केन्द्र मानिन्छ। दक्षिण कोरियाको जोइन्ट चिफ्स अफ स्टाफका अनुसार उक्त मिसाइल करिब 700 किलोमिटरभन्दा बढी दूरी पार गर्दै उत्तर कोरियाली प्रायद्वीप र जापान बीचको समुद्री क्षेत्रमा खसेको थियो। जापानले पनि प्रक्षेपणको पुष्टि गर्यो र आफ्नो एक्सक्लुसिभ इकोनोमिक जोन बाहिर मिसाइल खसेको जानकारी दियो। तर एउटा कुरा रोचक भयो। सामान्यतया आफ्ना सैन्य सफलतालाई प्रचार गर्ने उत्तर कोरियाको सरकारी सञ्चार संस्था केसीएनएले यस प्रक्षेपणबारे तत्काल विस्तृत विवरण सार्वजनिक गरेन। यो मौनता किन? विश्लेषकहरूका अनुसार कहिलेकाहीँ प्योङयाङले परीक्षणको वास्तविक उद्देश्य वा प्रयोग गरिएको प्रविधिबारे अस्पष्टता राखेर रणनीतिक अनिश्चितता सिर्जना गर्न सक्छ। यही घटनाको केही दिन अघि पनि उत्तर कोरियाले यही क्षेत्रबाट अर्को ब्यालिस्टिक मिसाइल परीक्षण गरेको थियो। अर्थात् यो कुनै एकल घटना होइन। अब प्रश्न उठ्छ, उत्तर कोरियाले यही समयमा परीक्षण किन गर्यो? यसको सबैभन्दा प्रत्यक्ष कारण मानिन्छ उल्ची फ्रिडम सिल्ड अर्थात् अमेरिका र दक्षिण कोरियाको वार्षिक संयुक्त सैन्य अभ्यास। यो अभ्यास हरेक वर्ष अगस्तमा सञ्चालन हुन्छ। यसमा 18,000 दक्षिण कोरियाली सैनिक र दक्षिण कोरियामा तैनात 25,000 अमेरिकी सेनाले संयुक्त रूपमा युद्ध तयारी, साइबर सुरक्षा, हवाई प्रतिरक्षा र आपतकालीन प्रतिक्रिया अभ्यास गर्छन्। वासिङटन र सोलको दाबी स्पष्ट छ, यो अभ्यास पूर्ण रूपमा रक्षात्मक हो। तर प्योङयाङको दृष्टिकोण बिल्कुल फरक छ। उत्तर कोरियाले दशकौंदेखि यसलाई आक्रमणको पूर्वाभ्यास भनेर वर्णन गर्दै आएको छ। यही कारणले धेरै पटक सैन्य अभ्यास अघि वा त्यसैकै समयमा उत्तर कोरियाले मिसाइल परीक्षण गरेको इतिहास छ। यो केवल हतियार परीक्षण होइन, यो एउटा राजनीतिक सन्देश पनि हो। अन्तर्राष्ट्रिय सम्बन्धका विद्वानहरूले यसलाई पर्फर्मेटिभ सिग्नलिङ भन्ने गर्छन्, शक्ति प्रदर्शन मार्फत राजनीतिक सन्देश पठाउने रणनीति। अब एउटा रणनीतिक प्रश्न, 700 किलोमिटर धेरै हो? भू राजनीतिमा यसको उत्तर धेरै महत्त्वपूर्ण हो। यदि बोनसानलाई केन्द्र बनाएर 700 किलोमिटरको वृत्त बनाइयो भने त्यसको दायराभित्र लगभग सम्पूर्ण दक्षिण कोरिया, जापानका केही महत्त्वपूर्ण सैन्य क्षेत्र र अमेरिकी सैन्य उपस्थितिका संवेदनशील स्थानहरू पर्छन्। यद्यपि यसपटक प्रयोग गरिएको मिसाइलको आधिकारिक नाम सार्वजनिक गरिएको छैन। केही रक्षा विश्लेषकहरूले यसलाई उत्तर कोरियाको छोटो दूरीका उन्नत ब्यालिस्टिक मिसाइलसँग जोडेर हेरेका छन्। केहीले सम्भावित नयाँ प्रविधिको परीक्षण हुन सक्ने अनुमान पनि गरेका छन्, तर यसको स्वतन्त्र पुष्टि भएको छैन। यही कारणले अहिले सबैभन्दा ठूलो प्रश्न केवल मिसाइलको दूरी होइन, यो सटिकता, गतिशीलता र रक्षा प्रणाली छल्ने क्षमता हो। किनकि आधुनिक युद्धमा मिसाइल कति टाढा पुग्छ भन्ने मात्र होइन, रोक्न कति गाह्रो हुन्छ भन्ने पनि निर्णायक हुन्छ। अब यो कथाको सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय आयाम, रुस युक्रेन युद्ध। सन् 2022 पछि रुस पश्चिमी प्रतिबन्ध र युद्धको दीर्घकालीन दबावमा परेको छ। यसबीच उत्तर कोरिया र रसिया बीचको सम्बन्ध उल्लेखनीय रूपमा नजिकिएको देखाएको छ। अमेरिका, दक्षिण कोरिया र विभिन्न अन्तर्राष्ट्रिय निगरानी संस्थाहरूले उत्तर कोरियाले रसियालाई ठूलो मात्रामा गोलाबारुद, रकेट र केही प्रकारका ब्यालिस्टिक मिसाइल उपलब्ध गराएको आरोप लगाएका छन्। युक्रेनले पनि उत्तर कोरियाली उत्पत्तिका मिसाइल आफ्नो भूमिमा प्रयोग भएको दावी गरेको छ। अर्कोतर्फ रुसले पनि यी सम्बन्धलाई अझ मजबुत बनाउँदै आएको देखिन्छ। यही ठाउँमा अर्को प्रश्न उठ्छ, यसको बदलामा उत्तर कोरियाले के पाइरहेको छ? यसबारे कुनै पूर्ण सार्वजनिक प्रमाण छैन, तर धेरै सुरक्षा विश्लेषकहरूले केही सम्भावित लाभहरू औँल्याउँछन्। पहिलो, आधुनिक युद्धको अप्रत्यक्ष अनुभव।
यदि उत्तर कोरियाली हतियार वास्तविक युद्ध मैदानमा प्रयोग भइरहेका छन् भने त्यसबाट उनीहरूले आफ्नो प्रविधिको प्रभावकारिता मूल्याङ्कन गर्न सक्छन्। दोस्रो, रसियासँगको गहिरिदो सहकार्य। विशेषज्ञहरूले उपग्रह, अन्तरिक्ष प्रविधि वा केही सैन्य प्राविधिक सहयोगका सम्भावनाबारे चर्चा गरेका छन्। यद्यपि यसको सम्पूर्ण विवरण सार्वजनिक रूपमा पुष्टि भएको छैन। आजको तनावको जरा केही वर्ष अघि पुग्छ। सन् 2018 सिङ्गापुरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र किम जोङ उनले ऐतिहासिक भेट गरे। त्यसपछि सन् 2019मा हानोईमा दोस्रो शिखर सम्मेलन भयो। विश्वले आशा गरेको थियो सायद दशकौंको परमाणु सङ्कट अन्त्य हुनेछ, तर वार्ता असफल भयो। मुख्य विवाद थियो प्रतिबन्ध पहिले हटाउने कि आणविक कार्यक्रम पहिले सीमित गर्ने। सम्झौता हुन सकेन। त्यसपछि उत्तर कोरियाले वार्ताभन्दा सैन्य क्षमतामा बढी जोड दिन थाल्यो। आज विश्लेषकहरू भन्छन् प्योङयाङको रणनीति अब स्पष्ट देखिन्छ। पहिले आफ्नो वार्ताको शक्ति बढाउने, त्यसपछि भविष्यमा अनुकूल शर्तमा वार्तामा बस्ने। यो सङ्कट केवल उत्तर कोरियाको कथा होइन। जापानले दोस्रो विश्वयुद्धपछि अपनाएको सुरक्षा नीतिमा ठूलो परिवर्तन गरिरहेको छ। उसले आफ्नो रक्षा बजेट बढाएको छ, लामो दूरीका मिसाइल क्षमता विस्तार गरिरहेको छ, अमेरिकी टोमाहक क्रुज मिसाइल प्राप्त गर्ने योजनालाई पनि अघि बढाएको छ। दक्षिण कोरियाले पनि आफ्ना प्रतिरोध क्षमता सुदृढ पारिरहेको छ। यसले एउटा नयाँ वास्तविकता देखाउँछ। पूर्व एसियामा सुरक्षा दुविधा, सेक्युरिटी डिलेमा झन् गहिरिँदै गएको छ। एक देशले आफ्नो सुरक्षा बढाउँदा अर्को देशले त्यसलाई खतरा ठान्छ र त्यसपछि सबैले अझ बढी हतियार थप्न थाल्छन्। अब अन्तिम प्रश्न, के पूर्वी एसिया वास्तवमै अर्को ठूलो युद्धको सङ्घारमा छ? हालको अवस्थामा यसको निश्चित उत्तर हो भन्न सकिँदैन, किनकि उत्तर कोरियाको मिसाइल परीक्षण, अमेरिका दक्षिण कोरियाको सैन्य अभ्यास, जापानको सुरक्षा नीति र रुससँगको बढ्दो सहकार्य, यी सबैले तनाव बढाएका छन्। तर त्यससँगै सबै पक्षले प्रत्यक्ष युद्ध टार्न चाहेको सङ्केत पनि गरेको देखिन्छ। समस्या यही हो, गलत हिसाब, दुर्घटनावश भएको सैन्य घटना वा गलत सञ्चारले ठूलो सङ्कट निम्त्याउन सक्छ। आज कोरियाली प्रायद्वीप केवल दुई कोरियाको सीमा विवाद होइन, यो अमेरिका, जापान, रसिया, चीन र उत्तर कोरियाको प्रतिस्पर्धा भेटिने विश्व राजनीतिका सबैभन्दा संवेदनशील क्षेत्रमध्येको एक बनिसकेको छ। र एउटा मिसाइल समुद्रमा खस्दा त्यसको तरङ्ग केवल समुद्रमा सीमित रहँदैन, त्यो तरङ्ग विश्व राजनीतिमा फैलिन्छ। तपाईँको विचारमा उत्तर कोरियाको यो रणनीति प्रतिरक्षा हो, दबावको राजनीति हो वा भविष्यको वार्ताको तयारी? तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला।